नमस्कार साथीहरू, ड्राइभिङ नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। के तपाईहरू पनि ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिँदै हुनुहुन्छ? यदि लिखित परीक्षा दिँदै हुनुहुन्छ भने ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा कस्तो प्रश्न आउँछ भनेर चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। तपाईहरूलाई सहज बनाउनको लागि मैले 25वटा प्रश्नहरू लिएर आएको छु। यी 25वटा प्रश्नहरूमा तपाईहरूले 25वटै मिलाउनु भयो भने तपाईहरू 100% पास हुनुहुन्छ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? अप्सन क मा रहेको छ उभिन, ख मा रहेको छ पैदल यात्रीले बाटो काट्न, ग मा रहेको छ गाडी रोक्न र घ मा रहेको छ गाडी कुदाउन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को पैदल यात्रीले बाटो काट्न। यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? अप्सन क मा रहेको छ 1 गियरमा, ख मा रहेको छ 2 गियरमा, ग मा रहेको छ 3 गियरमा र घ मा रहेको छ 4 गियरमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 1 गियरमा। यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? अप्सन क मा रहेको छ बायाँ साइडबाट, ख मा रहेको छ दायाँ साइडबाट, ग मा रहेको छ दुवै साइडबाट र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को दायाँ साइडबाट। यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन क मा रहेको छ हिफाजतका साथ सवारी चलाउने, ख मा रहेको छ ट्राफिक नियम पालना गर्ने, ग मा रहेको छ निषेधित कार्य नगर्ने र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? अप्सन क मा रहेको छ 1 महिना, ख मा रहेको छ 2 महिना, ग मा रहेको छ 3 महिना र घ मा रहेको छ 4 महिना। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को 3 महिना। यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, ज्यान मार्ने मनाशय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? अप्सन क मा रहेको छ केही हुँदैन, ख मा रहेको छ सर्वस्वसहित जन्मकैद, ग मा रहेको छ जन्मकैद र घ मा रहेको छ 20 वर्ष जेल सजाय। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को 20 वर्ष जेल सजाय। यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन क मा रहेको छ ब, ख मा रहेको छ प, ग मा रहेको छ झ र घ मा रहेको छ क। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को ब। यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? अप्सन क मा रहेको छ 10 वर्ष, ख मा रहेको छ 15 वर्ष, ग मा रहेको छ 20 वर्ष र घ मा रहेको छ 25 वर्ष। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को 20 वर्ष। यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? अप्सन क मा रहेको छ साइलेन्सरबाट, अप्सन ख मा रहेको छ इन्जिनबाट, अप्सन ग मा रहेको छ गियरबाट र घ मा रहेको छ एक्सलबाट। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को साइलेन्सरबाट। यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? अप्सन क मा रहेको छ रडार गन, ख मा रहेको छ रेस गन, ग मा रहेको छ थर्मल गन र घ मा रहेको छ एक्सल। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को रडार गन। यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? अप्सन क मा रहेको छ अगाडिको चक्कामा, ख मा रहेको छ पछाडिको चक्कामा, ग मा रहेको छ सबै चक्कामा र घ मा रहेको छ फुट ब्रेक हुँदैन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को पछाडिको चक्कामा। यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? अप्सन क मा रहेको छ इन्जिन आयल, ख मा रहेको छ ब्रेक आयल, ग मा रहेको छ गियर आयल र घ मा रहेको छ टुटी आयल। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को ब्रेक आयल। यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ, तल दिएका मध्ये प्रदूषण जाँच गराउन नपर्ने सवारी साधन कुन हो? अप्सन क मा रहेको छ माइक्रोबस, ख मा रहेको छ निजी कार, ग मा रहेको छ गियरवाला साइकल र घ मा रहेको छ सरकारी मोटरसाइकल। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को गियरवाला साइकल। यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? अप्सन कमा रहेको छ यातायात व्यवस्था कार्यालय, खमा रहेको छ ट्राफिक प्रहरी, गमा रहेको छ यातायात व्यवस्था विभाग र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको माथिका सबै। यसैगरी क्वेसन नम्बर 15मा रहेको छ टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? अप्सन कमा रहेको छ टु स्ट्रोकले, खमा रहेको छ फोर स्ट्रोकले, गमा रहेको छ क र ख दुवैले र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को टु स्ट्रोकले। यसैगरी क्वेसन नम्बर 16मा रहेको छ सवारी प्रदूषण भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ इन्जिनमा राखिने मोबिल, खमा रहेको छ सवारीमा राखिने इन्धन, गमा रहेको छ सवारीभित्रको फोहोर र घमा रहेको छ सवारीबाट निस्कने धुवाँ। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको सवारीबाट निस्कने धुवाँ। यसैगरी क्वेसन नम्बर 17मा रहेको छ सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? अप्सन कमा रहेको छ मुसलधारे पानी परेको बेलामा, खमा रहेको छ बाक्लो हिउँ परेको बेलामा, गमा रहेको छ बाक्लो कुहिरो लागेको समयमा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको माथिका सबै। यसैगरी क्वेसन नम्बर 18मा रहेको छ दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ घाइतेलाई अस्पताल लैजानुपर्छ, खमा रहेको छ घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, गमा रहेको छ नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको माथिका सबै। यसैगरी क्वेसन नम्बर 19मा रहेको छ एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अप्सन कमा रहेको छ अगाडिबाट आइरहेको गाडीसँग, खमा रहेको छ दायाँबाट आएको गाडीसँग, गमा रहेको छ बायाँबाट आएको गाडीसँग र घमा रहेको छ पछाडिबाट आएको गाडीसँग। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको पछाडिबाट आएको गाडीसँग। यसैगरी क्वेसन नम्बर 20मा रहेको छ तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? अप्सन कमा रहेको छ सिप बढ्छ, खमा रहेको छ छिटो पुगिन्छ, गमा रहेको छ दुर्घटना हुने सम्भावना हुन्छ र घमा रहेको छ सवारी पुरानो हुँदैन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन गको दुर्घटना हुने सम्भावना हुन्छ। यसैगरी क्वेसन नम्बर 21मा रहेको छ जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? अप्सन कमा रहेको छ सरासर अगाडि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयार अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सरासर अगाडि बढ्ने। यसैगरी क्वेसन नम्बर 22मा रहेको छ जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? अप्सन कमा रहेको छ सरासर अगाडि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन गको सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। यसैगरी क्वेसन नम्बर 23मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ गाडी रोक्ने ठाउँ, खमा रहेको छ अस्पताल, गमा रहेको छ मेसिन र घमा रहेको छ पेट्रोल पम्प। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको पेट्रोल पम्प। यसरी क्वेसन नम्बर 24मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ विश्राम स्थल, खमा रहेको छ रिफ्रेस सेन्टर, गमा रहेको छ बास बस्ने ठाउँ र घमा रहेको छ अस्पताल। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन गको बास बस्ने ठाउँ। यसैगरी क्वेसन नम्बर 25मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टी जङ्क्सन दायाँ र बायाँ मोड, खमा रहेको छ वाइ जङ्क्सन, गमा रहेको छ तिखो मोड र घमा रहेको छ बायाँतिर तिखो मोड। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को टी जङ्क्सन दायाँ र बायाँ मोड। साथीहरू यस्तै यस्तै ड्राइभिङ लाइसेन्स सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। साथीहरू यस्तै यस्तै ड्राइभिङ लाइसेन्स सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।